नुहाइधुवाइ गरेर पुरा रेडी भएर फ्रेस भएर बस। हेर्नुहोस्, हाम्रो कान्छी पनि नुहाएको काम छ कि छैन? छैन होला सायद। बजारतिर गएको थिएँ अनि सामानहरू के दिएँ, त्यो जर्किन जाँदाखेरि पुऱ्याइदियो है, अहिले भएन नि गाइजहरू, त्यही भएर उस गरेको है गाइजहरू। अनि त्यही भएर के गर्ने के गर्ने भयो, आज चाहिँ ब्लग चाहिँ यस्तै होला। चोकतिर यसो जाने भनेको छ, एक घन्टा रियली ब्ल्यान्ड भयो जस्तो भएछ कि होइन, नास्ता खराब केटा हो भन्ने जस्तो भइरहेछ। त्यो ब्लग पनि अब के कस्तो भयो भन्नु कुरा चाहिँ के भनौँ तपाईँहरूलाई, के गर्ने के भनौँ जस्तो। टु my new blog है। अहिले चाहिँ बिहान बिहान चाहिँ 9:30 भएको छ होइन, 9:30 भएको छ। अनि ब्लग चाहिँ सुरुवात गर्दैछु। अनि नुहाइधुवाइ गरेर पुरा रेडी भएर फ्रेस भएर बसेको छु। अनि आज चाहिँ हल्का फुल्का यसो ज्याकेट पनि अलिकति सानो भयो, अनि अब किन्न जानुपर्छ कि सोचिरहेको छु म चाहिँ बजारतिर चाहिँ। हेरौँ अब के कस्तो हुन्छ नि, त्यही भएर हो। म पनि नुहाएको छु अनि तपाईँहरूलाई देखाउने छु। त्यसलाई नुहाएको छु, नुहाइधुवाइ। आजभोलि चाहिँ घाम चाहिँ अलिक छिटै लाग्छ, तलैसम्म नि लाग्छ घाम चाहिँ होइन। अनि यहाँनिर चाहिँ हाम्रो नुहाएकै छ। हेर्नुहोस्, हाम्रो कान्छी पनि नुहाएको छ नि त होइन, टक्क लाएर कान्छी नुहाएकी छिन् होइन। अनि अहिलेको मौसम चाहिँ यस्तै छ केटा हो है, मौसम चाहिँ यस्तै छ। अनि त्यही भएर चाहिँ ब्लगहरू सुरुवात गर्दैछु। अनि कपडा सपडा धोएर चाहिँ सुकाएको छु। आज कता पनि जाने काम छ कि छैन, छैन होला सायद। कस्तो हुन्छ गाइजहरू, अनि त्यसपछि तपाईँहरूलाई ब्लगमा भन्ने छु र अनि त्यही हो। अब नुहाइधुवाइ गरेर फ्रेस भएर बसेको छु गाइजहरू। अब आजको ब्लग पनि सुरुवात गर्दैछु। एकछिन ल्यापटप ओपन गर्छु र अनि केही कुराहरू र अप टु डेट गर्नुपर्ने हुन्छ। एकदम जाडो पनि भइरहेछ। जाडो भन्दा नि अब चिसो पानी नुहाउँदा अलिकति उस हुन्छ, बेलुका त अलिक खासै त्यो गर्मी जस्तो के अरे जाडो जस्तो फिल हुँदैन, त्यही पनि गर्मी भइरहेको छ। अब छिटोभन्दा छिटो गर्मी चढिसकेपछि अलिकति उस पनि हुन्छ गाइजहरू। अनि त्यो ब्लग चाहिँ सुरुवात गरेर अनि अप टु डेट गरेको नि, त्यही भएर चाहिँ अब एकछिन ल्यापटप ओपन गर्छु। अनि खुट्टाहरू अलिक उस भएपछि अनि अब ल्यापटप एकछिन गरेर अनि चार्ज हिजो अलिअलि गरेको थिएँ, पर्सेन्ट त भएको थियो। अब अहिले चार्ज सार्ज गरेर चाहिँ एकछिन बस्ने छु है त गाइजहरू। ल अहिले चाहिँ घर फेरि बजारतिर गएको थिएँ अनि सामानहरू किनेर चाहिँ लिएर आएको थिएँ। आमा चाहिँ कता जानुभयो रहेछ, कता गयो सारा आमा, कता राख्नुभयो? हाँ, कहाँ के? ए अनि त्यो कहाँ राख्यो? के कपडा? ए त्यो पुऱ्याउनलाई हो। अनि त्यो उस पुऱ्याइदिनु है। पुऱ्याइदिएँ, त्यो जर्किन जाँदाखेरि पुऱ्याइदियो है अहिले।
अनि कहाँबाट पुर्याएको?
पुऱ्याएको यहाँ टुनी खेल हो क्या त्यो जर्किन उस गर्नु है।
ल ल, अहिले जान्छु।
अहिले जाँदा त्यो जर्किन पुऱ्याइदिनु। अनि त्यही हो। मोबाइल ठिक छ नि? मोबाइल चार्ज गर्नु पहिला, त्यो उस गरेर मोबाइल चार्ज गर्नु त पहिला। अनि त्यही भएर उस गर्नु पऱ्यो। बजारतिर गएको थिएँ अनि फेरि ल्याङ ल्याङ कस्तो यार है, एउटा केही नपाइने यार गाइजहरू यार। 1000को एउटा राम्रो पाइन्छ भनेको एउटा केही नपाइने यार। पाउनु त मैले यो 1000को यो राम्रो हुन्छ नि होइन, तर पाउँदै नपाइरहेको, दिमाग खराब के। त्यो खाना पऱ्यो नि गाइजहरू यार। आज चाहिँ छुट्टी छ नि त, अनि त्यही भएर पैसा हालिदियो भने आज चाहिँ छुट्टी पैसा चाहिँ अब हालिदिने कुरो त भएन नि गाइजहरू, त्यही भएर उस गरेको गाइजहरू। अनि त्यही भएर के गर्ने के गर्ने भयो, आज चाहिँ ब्लग चाहिँ यस्तै होला जस्तो छ त केटा हो है। अरू कुरो त केही नै होइन। पानी पर्ला जस्तो डिम्म डुम्म है। चुनावको प्रसारहरू पनि छ होइन। यहाँनिर त एउटा चुनावको प्रसारको पर्चे पठाएको छ क्या, त्यो हेरिदिनुहोस् न, चुनावको उस गरेर क्या। ल हेर्नु न गाइजहरू, कपडा चाहिँ खोल्छु होइन, कपडा खोल्नु पऱ्यो यार, कपडा खोलेपछि बल्ल ठिक हुन्छ। यत्तिकै थियो क्या कपडा होइन। हो यार, चुनावको प्रचार रे क्या आज। भोट केमा अरे हेर्नु न गाइजहरू, यहाँ हेर्नु न, देखेर हाँसो लाग्छ क्या। भोट मोदी कुखुरामा अरे भोट, के भन्ने यार, भोट केमा अरे कुखुरामा अरे, कुखुराको भाले अरे, कुखुराको भालेसँग कसले हाल्छ भोट यार है। यसलाई यत्तिकै हेर्न दिन्छु यार, बबालै झ्याउ भयो क्या कुरा। यताउति निस्केर त यताउति गरेको। आफैले खान लाग्यो कि? खोइ कहाँ गयो?
त्यहीँ छ क्या।
खोइ यहाँ ढोका चाबी थिएन त नि तिमीसँग? चाबी थिएन?
ग्याउला।
हँ? यो के हो यो जिमिरी? जिमिरी खायो कि अहिले? ल हेर्नुहोस् है। कुहिएछ कहाँ अनि उहिले ल्याएको त, अनि उहिले टिपेको त अनि कुहिहाल्छ नि गाइजहरू। यो चाहिँ मैले उस गरेको होइन, यो चाहिँ किनेको है गाइजहरू होइन। टक्क लाएर चाहिँ यो किनेको छ होइन गाइजहरू, दुईवटा ज्याकेट किनेको के, हेर्नु न, ज्याकेट किन्न पऱ्यो के। एउटा यो लाउने टोपी किनेको अनि दुईवटा ज्याकेट किनेको। लगभग गोलीबाट 2500 थियो गाइजहरू, 2500 पाइन्ट भयो, 2500-2600 पाइन्ट भयो, दिमाग खराब भयो नि त। यो लगाइहाल्छु म, तपाईँले पछि ब्लगमा हेर्दाखेरि देख्नुहुन्छ। के भन्न कुरा छ र होइन गाइजहरू, यत्तिकै अब एज यत्तिकै बसेर टक्क लगाएर चाहिँ मिठै यताउति गर्नुपर्ने हुन्छ गाइजहरू, एकछिन पछि है त। फाइनल चाहिँ अहिले चाहिँ यताउति गरेर उस गरेको, अहिले बजारतिर एकैछिन त्यहाँबाट चोकतिर यसो जाने भनेको छ। 1 घन्टा भयो कि गाइज। आजभोलि मलाई के भइरहेछ माइन्डमा, के भयो के भएछ कि त्यो वेबसाइटमा ब्लग गर्नुपर्छ, अपडेट गर्नुपर्छ, यसरी काम गर्नुपर्छ भन्ने सोच धारणा के भएछ के भएछ, माइन्ड is really blank भयो जस्तो भएछ कि होइन। त्यही पनि त्यस्तै भइरहेछ मलाई, बनाउने अनि भिडियो हाल्ने मात्र भइरहेको छ। अहिले चाहिँ अब एकछिन ड्रेसिङ गर्नलाई निस्किनु भनेको छ। अब मलम सलम पनि यहाँ ट्याक्क रेडी बनाएको छ। अब यो कान्छी पनि आज नुहाएर ट्याक्क रेडी भएर बसेको छ। राख्नु पर्दैन त्यहाँ सुकाउनलाई, बस्नलाई बिस्तारै ठक्क राख्नुपर्छ नि त है। नुहाकी हौ आज, नुहाकी हौ त, नुहाएर टक्क बसेपछि नि त होइन। सलक्क लाएर नुहाइधुवाइ गरेर बसेको छ कान्छी चाहिँ होइन। सरर लाएर चाहिँ भैँसीले दुध नदिए फेरि यति दिमाग खराब भइरहेको छ फेरि होइन, भेजा खराब माथा खराब केटा हो भन्ने जस्तो भइरहेछ। यस्तै छ, ठिकै छ मौसम। अब यताउति गर्दा अब यताउति गर्दा पनि हुन्छ होइन। आजको ब्लग पनि अब के कस्तो भयो भन्नु कुरा चाहिँ के भनौँ तपाईँहरूलाई, के गर्ने के भनौँ जस्तो लागिरहेछ होइन, के भनौँ के भनौँ भइरहेछ। जस तपाईँहरूले भिडियो चाहिँ रेगुलर हेरिदिनु होला होइन, जस भनिरहेको छु अब रेगुलर हेर्नुहोस् गर्नुहोस्। अब आज यता गयो उता गयो, अब यता गएर उता गएको क्याप्चरहरू पनि गर्न मिलेन कि, किनभने अब बजार के अरे त्यो अब त्यता एरियातिर गएर अब खिच्न नि एलाउड भन्न नि अब खिच्न पनि मन लाग्दैन, रहर लाग्दैन कि, त्यही भएर त्यस्तो हुन्छ होइन। अब कतै भन्नाले अब कतै पब्लिक एरियातिर कस्तै एउटा स्पोर्टतिर एरियातिर भएको भए चाहिँ मैले गर्ने थिएँ होइन, किनभने अब त्यो बजार एरिया भित्र एरियामा अब क्यामेरा हेरौँ कि सामान हेरौँ कि के हेरौँ होइन, त्यस्तो हुन्छ क्या। अनि त्यही भएर चाहिँ भ्लग चाहिँ बनाउन सुट चाहिँ भ्याइनँ क्या। अनि त्यही भएर चाहिँ अनि अहिले एकछिन अब यसले दियो भने चाहिँ सरर गएर अनि सफा गरेर आउने भन्ने कुरो हो कि। खै अब के कस्तो हुन्छ गाइजहरू। अनि अहिले चाहिँ अप टु डेट चाहिँ तपाईँहरूलाई उस गर्नेछु अनि आएर चाहिँ नि भ्लग चाहिँ उस गर्छु नि त होइन गाइजहरू। अनि चाहिँ आज चाहिँ खानासाना खाइसकेको छु, 7 बजे 12 मिनट गयो, 12 मिनट गएको छ। अब भ्लग पनि इन्ड गर्नु पऱ्यो भनेर सोचेको, अनि फेरि ड्रेसिङ गर्न गइयो, त्यतातिरै भोलि यताउति गफसफ गरियो। अनि भोलि फेरि भोलाभट भन्ने ठाउँमा चाहिँ फेरि बोलाएको छ। अब भोलि चाहिँ अब त्यहाँ धेरै बेरको काम त छैन, टक्क जाने सामान लिएर जाने, टक्क सामान लिएर जाने, सामान फेरफार गर्ने अनि यताउति गरेर अनि फर्किने मात्र काम छ भोलि चाहिँ। अब खासै अब धेरै काम त छैन। अब लेट्स चाहिँ अब यहाँबाट अब सामान लिने अनि सामान लिएर अनि फेरि त्यहीँ जाने हो भोलि चाहिँ। अब भोलिको काम चाहिँ ड्युटी त्यो भयो गाइजहरू। अब के हुन्छ पर्सिको काम, भोलि पर्सि अब के के हुन्छ, अब काम गर्दै गएपछि के के हुन्छ, कस्तो हुन्छ। आजको ब्लग चाहिँ तपाईँहरूले हेर्नु होला होइन, माफ गर्नु होला। आज कतैको ब्लग पनि अब बाहिर गएको थिएँ, तर बाहिरको मैले क्यामेरा लिएर गएको थिइनँ अनि दोधारमा परिरहेको थिएँ कि म चाहिँ। अनि त्यही भएर चाहिँ अनि ब्लग चाहिँ म यहाँ इन्ड गर्न गइरहेको छु। अहिलेसम्म भिडियोलाई लाइक गर्नुहोस्, प्लिज लाइक गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। And till then, love you चाहिँ।